सो नमस्कार यहाँ सबैजनालाई, हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँ सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसन भन्ने बुकबाट चाहिँ हामी पार्ट थ्रीमा आइपुगेका छौँ। सो आज हामी पार्ट थ्रीमा के के इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ त्यसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। हामीले पार्ट वान र पार्ट टू चाहिँ अलरेडी हाम्रो यस युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। यदि त्यो हेर्नु भएको छैन भने त्यो हेर्नु होला, त्यसमा अझ योभन्दा बढी इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ त्यसमा डिस्कस गरेको छु। सो आजको यस पार्ट थ्रीमा चाहिँ हामी अझ इम्पोर्टेन्ट क्वेसनहरू एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ डिस्कस गर्नेछौँ। तपाईँहरूले यो नसोच्नु होला कि यिनीहरूमध्ये चाहिँ कुनै चाहिँ आउँछ भनेर, यिनीहरू चाहिँ इम्पोर्टेन्ट हुन् तर अरू चाहिँ अझ बढी अझ पनि इम्पोर्टेन्ट हुन सक्छन् होइन, किनभने टियुको भरोसा हुँदैन, एक्जाममा जे पनि आउन सक्छ। त्यही भएर यिनीहरूमा मात्र डिपेन्ड चाहिँ नहुनु होला है त। सो मेरो चाहिँ यस बिजनेस कम्युनिकेसनको सिरिजको भिडियोहरू चाहिँ तपाईँहरूको लागि चाहिँ कति हेल्पफुल भइरहेको छ कमेन्ट सेक्सनमा प्रतिक्रिया चाहिँ दिनुहोला। धेरैजना साथीहरूले चाहिँ के भन्नुभएको छ भने मेरो भिडियोले चाहिँ एकदमै हेल्पफुल भएको छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। सो तपाईँहरूलाई पनि यदि इन्फर्मेटिभ र हेल्पफुल भएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। सो अब धेरै कुराकानी नगरिकन अब हामी सिधै कन्टेन्टतिर चाहिँ लाग्नेछौँ। सो हाम्रो one of the most important question हुनसक्छ, what are the importance of communication skills in business भनेर चाहिँ हामीलाई यो क्वेसन सोध्न सक्छ है त। सो यो one of the important question रहेको छ बिजनेस कम्युनिकेसनबाट र यसको एन्सर चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि बिजनेस कम्युनिकेसन स्किल्स चाहिँ दुईवटा पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छ। एउटा भनेको फर करियरको लागि होइन, फर your career, अर्को भनेको चाहिँ फर the business or कम्पनीको लागि भनेर दुईवटा पोइन्टमा चाहिँ हामीले यसलाई डिस्क्राइब गर्न चाहिँ सक्छौँ। अब हाम्रो बानी चाहिँ के छ भन्दाखेरि एक्जाममा एन्सर दिँदाखेरि अब जस्तै इम्पोर्टेन्स अफ कम्युनिकेसन स्किल्स भनेर एक्जाममा क्वेसन सोध्यो भने हामीले चाहिँ के गरी एन्सर लेख्ने गर्छौँ भन्दाखेरि the importance of communication skills are 1 for your career, 2 for the company भनेर यसरी डाइरेक्ट 1 र 2 भनेर लेख्छौँ होइन। त्यो भित्र पनि अझ पोइन्टहरू छ, म अहिले पछि आउँदैछु होइन। सो हामीले यसरी लेख्ने गर्छौँ डाइरेक्ट के, the importance of communication skills are 1 for career, 2 for business भनेर यसरी डाइरेक्ट लेख्छौँ होइन। अनि त्यसलाई डिस्क्राइब गर्न थाल्छौँ। तर हामीले चाहिँ के लेख्नुपर्छ भन्दाखेरि इम्पोर्टेन्स अफ कम्युनिकेसन स्किल्स भनेर क्वेसन सोधिरहेको छ भने कम्युनिकेसन स्किल्स भनेको के हो, सुरुमा अलिकति दुई चार लाइन हामीले सुरुमा कम्युनिकेसन स्किल्सको बारेमा थोरै प्याराग्राफ चाहिँ डिस्क्राइब गर्न सक्नुपर्छ है त। यो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एक्जामिनरले हाम्रो कपी चेक गर्दाखेरि यो स्टुडेन्टले चाहिँ कम्युनिकेसन स्किल्सको बारेमा बुझेको रहेछ है भनेर सुरुको त्यो दुई चार लाइन चाहिँ पढ्छ। त्यति पढिसकेपछि कम्युनिकेसन स्किल्सको एन्सर करेक्ट भइसकेपछि त त्योभन्दा तलको पोइन्टहरू मात्र पढ्ने गर्छ प्रायः जसो चेक गर्ने एक्जामिनरहरूले त। अनि यति भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि सुरुको त्यो कम्युनिकेसन स्किल्सको डिफिनेसनहरू अथवा तपाईँको एक्सप्लेनेसन मिलेको छ भने तपाईँको तलको पोइन्टहरू हेर्ने गर्छन् र पोइन्ट हेरेपछि पोइन्टकै आधारमा यदि पोइन्ट्सहरू करेक्ट लेखेको छ भने त्यो डिस्क्राइब गरेको पोइन्टहरूलाई चाहिँ एक्जामिनरले प्रायः जसो चेक गरेको चाहिँ हुँदैनन् है त। सो तपाईँहरूले एक्जाममा मार्क्स ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि सुरुमा यदि इम्पोर्टेन्स अफ कम्युनिकेसन स्किल्स भनेर क्वेसन सोधेको छ भने तपाईँहरूले चाहिँ पहिला सुरु कम्युनिकेसन स्किल्स भनेको के हो र के को लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यसलाई चाहिँ पछिबाट डिस्क्राइब गर्नु होला। अनि यति गरिसकेपछि तपाईँको चाहिँ अलि मार्क्स अरूको भन्दा है त तपाईँको अरूको कम्पेरिजनमा अलिकति बढी चाहिँ आउन सक्छ। यो भनेको तपाईँलाई थोरै एडभान्टेज हुनसक्छ। अब चाहिँ बिजनेस कम्युनिकेसन स्किल्सलाई हामीले कसरी लेख्न सक्छौँ त्यसको बारेमा म तपाईँलाई भन्छु। सब ध्यान दिएर सुन्नु होला, स्क्रिनमा पनि लेखिदिएको हुन्छु मैले। Business communication skills are essential for the success in the professional world. Effective communication is a cornerstone of building and maintaining relationship, conveying ideas and achieving goals within a business environment. भनेर यसरी थोरै तपाईँहरूले बिजनेस कम्युनिकेसनको बारेमा डिस्क्राइब गरिदिनु भयो भने तपाईँको एन्सर अझ मिठो हुन जान्छ, अझ राम्रो हुन जान्छ। त्यही भएर तपाईँको एक्जामिनरलाई कसरी खुसी पार्ने अथवा चेक गर्दाखेरि कसरी राम्रो छ भन्ने टाइपको देखाउन सक्नुभयो भने मात्र तपाईँको अलिक बढी मार्क्स आउन सक्छ। अब डाइरेक्ट लेखिदिनु भयो भने त टिचरले एक्जामिनरले के गर्छन् भन्दाखेरि यसले चाहिँ यस्तो लेखेको छ, ल सरासर चेक गरिदिउँ न त भनेर चेक गर्छन्। अब त्यत्रो कपी चेक गर्दा गर्दै कसैको एन्सर अलिकति डिफ्रेन्ट छ भने त्यो डिफ्रेन्टवाला चेक गर्न त मजा हुन्छ नि होइन एक्जामिनरलाई। त्यही भएर अलिकति तपाईँहरूले अरूले जसरी सोध्छन् त्योभन्दा अझ डिफ्रेन्ट तरिकामा सोध्नु पऱ्यो एक्जाममा लेख्दाखेरि। सो बिजनेस कम्युनिकेसन स्किल्स अब करियरको लागि चाहिँ कसरी इम्पोर्टेन्ट हुन्छ त्यसको बारेमा म तपाईँलाई पोइन्टहरू भन्छु। फर्स्ट पोइन्ट भनेको चाहिँ हाम्रो प्रोफेसनल इमेज हुन्छ। बिजनेस कम्युनिकेसन स्किल्स, कम्युनिकेसन स्किल्स छ भने तपाईँले प्रोफेसनल इमेज बनाउन सक्नुहुन्छ। इन्टरभ्युइङ गर्दाखेरि, इन्टरभ्यू दिँदाखेरि तपाईँको इमेज राम्रो हुन जान्छ। नेटवर्किङको लागि, प्रमोसन र प्रमोसनहरू पाउनको लागि, लिडरसिप रोलको लागि चाहिँ करियरमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कम्युनिकेसन स्किल्स। फर बिजनेसको लागि चाहिँ इम्पोर्टेन्ट कसरी हुन्छ भन्दाखेरि एउटा पोइन्ट भनेको इन्टरनल कोअर्डिनेसन्सको लागि, टिम कोलाबोरेसनको लागि, कस्टमर रिलेसनसिप मेन्टेन गर्नको लागि, नेगोसिएसनको लागि अब कस्टमरहरूसँग कम्युनिकेट गर्दाखेरि हामीले नेगोसिएट गर्छौँ नि होइन, डिस्काउन्टहरू माग्ने टाइपको हुन्छ नि, त्यसलाई नेगोसिएसन भन्छ। नेगोसिएसनको लागि इम्पोर्टेन्ट हुन्छ। क्राइसिस म्यानेजमेन्ट, मार्केटिङ र सेल्सको लागि इम्पोर्टेन्ट हुन्छ। सो यिनीहरू पोइन्टहरू भनेको for career as well as for business दुवैको लागि चाहिँ मैले पोइन्टहरू भनिदिएको छु। यसलाई चाहिँ तपाईँहरूले डिस्क्राइब गरेर मजाले लेख्नु होला। मैले भने जस्तै एन्सरमा तपाईँले लेख्नुभयो भने तपाईँको एन्सर अलिकति डिफ्रेन्ट भएर तपाईँकोलाई चाहिँ एक्जामिनरलाई अलिकति खुसी पार्न चाहिँ सक्नुहुन्छ है त। सो अब धेरै कुरा नगरिकन अब अर्को इम्पोर्टेन्ट क्वेसनतिर जाउँ। सो अर्को इम्पोर्टेन्ट क्वेसन चाहिँ के हुनसक्छ भन्दाखेरि, what are the communication skill sets, identify them and describe them individually भनेर पनि क्वेसन चाहिँ सोध्न सक्छ होइन। अथवा एक्जाममा अर्को के पनि सोध्न सक्छ भन्दाखेरि, यी कम्युनिकेसन स्किल सेट्सहरू त तिन टाइपको हुन्छ नि त, म अहिले भन्छु होइन। त्यो तिनवटा टाइपको स्किल सेट्सहरूमध्ये पनि कुनै एउटालाई डिस्क्राइब गर्न भनेर अथवा कुनै दुइटालाई डिस्क्राइब गर्न भनेर पनि सोध्न सक्छ है त। सो यो क्वेसन भनेको अलिकति इम्पोर्टेन्टै छ भनेर बुझ्न सक्छौँ है त। सो कम्युनिकेसन स्किल सेट्स चाहिँ तिनवटा लेभलको हुन्छ। एउटा भनेको अर्गनाइजेसनल कम्युनिकेसन स्किल्स, अर्को भनेको इन्टरपर्सनल कम्युनिकेसन स्किल र लास्टमा गएर लिडरसिप कम्युनिकेसन स्किल्स गरी तिनवटा कम्युनिकेसन स्किल्स सेट चाहिँ रहेका हुन्छन्। अर्गनाइजेसनल कम्युनिकेसन स्किल्स भनेको के हो? अर्गनाइजेसनमा युज हुने कम्युनिकेसन स्किल्सलाई हामीले अर्गनाइजेसनल कम्युनिकेसन स्किल्स भनेर बुझ्न सक्छौँ है त। अर्गनाइजेसनल कम्युनिकेसन स्किल्स भनेको एउटा सेट अफ एबिलिटी हो जुन इन्डिभिजुअल र टिमहरूले चाहिँ युज गर्छन् for the effective exchange of the information, ideas and messages. Messages, information र आइडियाजहरूलाई इफेक्टिभली एक्सचेन्ज गर्नका लागि चाहिँ अर्गनाइजेसनमा इन्डिभिजुअल र टिमहरूले चाहिँ यस्तो प्रकारको एबिलिटीहरू युज गर्छन् भने यसलाई अर्गनाइजेसन कम्युनिकेसन स्किल्स भनेर हामीले बुझ्न सक्छौँ। अर्गनाइजेसनल कम्युनिकेसन स्किल्स चाहिँ एउटा अर्गनाइजेसनलाई स्मुथ फङ्सन गर्नका लागि अथवा राम्ररी फङ्सन गर्नका लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर अर्गनाइजेसनमा काम गर्ने इम्प्लोइ स्टाफहरूको चाहिँ राम्रो रिटन ओरल कम्युनिकेसन स्किल्स चाहिँ हुनुपर्छ। अर्को कम्युनिकेसन स्किल सेट्स भनेको चाहिँ इन्टरपर्सनल कम्युनिकेसन स्किल हुन्छ। इन्टरपर्सनल कम्युनिकेसन स्किल्स हामीले अगाडिको भिडियोमा पार्ट वानमा पढिसकेका छौँ, पार्ट वानमा हो कि पार्ट टूमा पढिसकेका छौँ र इन्टरपर्सनल र इन्ट्रापर्सनल दुवै हामीले पढिसकेका छौँ। इन्टर भनेको चाहिँ एकअर्का व्यक्तिबिच भएको कम्युनिकेसनलाई इन्टरपर्सनल भनेर बुझ्न सक्छौँ र इन्ट्रा भनेको चाहिँ आफूसँगै भएको कम्युनिकेसनहरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ। हामीले पार्ट वानमा डिटेल रूपमा चाहिँ इन्टरपर्सनलको बारेमा चाहिँ डिस्क्राइब गरिसकेका छौँ। सो यसलाई चाहिँ धेरै लेन्दी नबनाइकन अब हामी अर्को कम्युनिकेसन स्किल्समा जानेछौँ। लिडरसिप कम्युनिकेसन स्किल्स रहेको छ अर्को skill set. So leadership communication भनेको चाहिँ हामीले कसलाई बुझ्न सक्छौँ भन्दाखेरि एउटा लिडरले गर्ने कम्युनिकेसनहरूलाई हामीले लिडरसिप कम्युनिकेसन भनेर बुझ्न सक्छौँ। लिडर भनेको को हो भन्दाखेरि टप लेभल म्यानेजर अथवा top level employee of an organization. त्यो टप लेभल इम्प्लोइ अथवा टप लेभल लिडरले चाहिँ कसरी आफ्नो कम्युनिकेसन स्किल्स र एबिलिटीहरूलाई युज गर्छ त्यो कम्पनीको भिजन, गोल्स, आइडियाज र एक्सपेक्टेसनहरूलाई प्रेजेन्ट गर्न, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि लिडरसिप कम्युनिकेसन स्किल्स भनेर चाहिँ बुझ्न सक्छौँ। लिडरसिप कम्युनिकेसन स्किल्समा आफूले अरूलाई इन्फर्मेसन मात्र दिने मात्र चाहिँ कुरो रहँदैन। अरूमा चाहिँ के हुन्थ्यो, राम्ररी इन्फर्मेसन कन्भे गर्ने होइन, रिटर्न ओरल्ली आफ्नो इन्फर्मेसन मेसेजहरू कन्भे गर्ने हुन्थ्यो। तर लिडरसिप कम्युनिकेसन स्किल्समा यति मात्र सीमित नभएर अरूले भनेको कुरोहरूलाई ध्यान दिएर सुन्ने र राम्रोसँग इङ्गेज हुने र अरूले भनेको कुरोहरूबाट कतिको इन्सपायर भएर आफ्नो अर्गनाइजेसनमा त्यो एबिलिटीहरूलाई चाहिँ हामीले त्यो थिङ्सहरूलाई चाहिँ हामीले आफ्नो अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्न सक्छौँ। योहरू सबै मिलाएर चाहिँ लिडरसिप कम्युनिकेसन स्किल चाहिँ बन्न जान्छ। सो यति तिनवटा कम्युनिकेसन स्किल्स चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट रहेको छ होइन। डाइरेक्टली पनि सोध्न सक्छ अथवा इन्डिभिजुअली पनि सोध्न सक्छ। सो तपाईँहरूले दुवैको रूपमा चाहिँ प्रिपेयर गर्नुहोला। र अब हामी अब next important question exam point of भ्यूबाट discuss गर्नेछौँ। Describe about the professionalism in business communication भनेर चाहिँ यो one of the most important आजको भिडियोबाट चाहिँ हुनसक्छ। So professionalism in business communication भनेको के हो, यसलाई चाहिँ डिस्क्राइब गर्नु भनेर चाहिँ एक्जाममा हाम्रो सोध्न सक्छ। प्रिभियस इयरमा सोध्छ जस्तो लागिरहेको थियो मलाई, तर प्रिभियस इयरमा चाहिँ सोधेन कि जस्तो लागिरहेको छ, तर यसपालि चाहिँ यो सोध्छ कि जस्तो मलाई एकदमै धेरै फिलिङ आइरहेको छ होइन। यो इम्पोर्टेन्ट छ जस्तो लागिरहेको छ यो पालिको लागि। त्यही भएर प्रोफेसनलिजम इन बिजनेस कम्युनिकेसन चाहिँ तपाईँले ध्यान दिएर पढ्नु होला। प्रोफेसनलिजम भनेको के हो भन्दाखेरि प्रोफेसनल पर्सन भनेर हामीले सुनेका छौँ होला। त्यो त एकदमै प्रोफेसनल पर्सन छ भनेर तपाईँहरूले कतै सुन्नुभएको होला अथवा प्रोफेसनल मान्छे हो भनेर चाहिँ तपाईँले सुन्नुभयो होला। सो यो भनेको चाहिँ के हो भनेर चाहिँ अब हामी प्रोफेसनलिजमको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। बिजनेस कम्युनिकेसनमा प्रोफेसनलिजम भनेको आइडियाज, मेसेजेस र इन्फर्मेसनहरू कन्भे गर्ने एउटा यस्तो प्र्याक्टिस हो जसले चाहिँ के रिफ्लेक्ट गर्छ भन्दाखेरि त्यसले high level of competence, respect र adherence to establish norms and etiquette within a professional कन्टेक्स्टलाई चाहिँ रिफ्लेक्ट गर्ने गर्दछ।
सिम्पल रूपमा बुझ्दाखेरि प्रोफेसनलिजम भनेको चाहिँ एउटा क्यारेक्टरिस्टिक्स अफ अ पर्सन हो, जसले चाहिँ तपाईँहरूको स्किल्स, हार्डवर्किङ क्यापेबिलिटी होइन, तपाईँको इन्टेलिजेन्स, नलेजहरू के कस्तो छ त्यसलाई चाहिँ देखाउने काम गर्दछ। जस्तै for example in the oral communication होइन, ओरल कम्युनिकेसन गर्दाखेरि यदि तपाईँहरू एजुकेटेड हुनुहुन्छ, रिफाइन्ड हुनुहुन्छ, म्याच्योर्ड हुनुहुन्छ भने यसले चाहिँ तपाईँको स्पिकिङ ह्याबिटलाई चाहिँ प्रोफेसनलिजम भएको देखाउन सक्छ है। अब यदि तपाईँहरूले चाहिँ ओरल कम्युनिकेसन गर्दा स्ल्याङ ल्याङ्ग्वेजहरू, पुवर ग्रामरहरू युज गर्नुभयो होइन, अनप्रोफेसनल देखियो, त्यहाँ तपाईँको बोली नै नराम्रो टाइपको देखियो भने यसले चाहिँ तपाईँलाई चाहिँ के देखाउँछ भन्दाखेरि अनप्रोफेसनल देखाउँछ। जस्तै सिम्पल रूपमा एक्जाम्पल दिँदाखेरि प्रोफेसनलिजमको एक्जाम्पल भनेको के हुन्छ भन्दाखेरि तपाईँहरू सबैजनाले फेसबुक चलाउनुहुन्छ होला होइन। सो फेसबुक चलाउँदा चाहिँ तपाईँहरूले अब मान्छेहरूको नाम देख्न सक्नुहुन्छ नि। अब जस्तै तपाईँको रियल नेम राम छ, राम खड्का छ भने इक्जाम्पलको लागि मैले दिएको छु, तपाईँहरूसँग म्याच गरौँ भने तपाईँलाई भन्न खोजेँ होइन। सो राम खड्का छ अरे तपाईँको नाम। अब तपाईँको नाम राम खड्का छ, फेसबुकमा राम खड्का लेख्नु भने यो प्रोफेसनल देखियो। अब यदि तपाईँले राम खड्काको साटो होइन तपाईँले फेसबुकमा देख्न सक्नुहुन्छ नि त, के भनेर लेख्न सक्छन् भन्दाखेरि अब केटिएममा बस्ने म अथवा अरू केही डिफ्रेन्ट डिफ्रेन्ट नामहरू हुन्छ नि जे अनप्रोफेसनल देखिने हो, त्यसलाई चाहिँ अनप्रोफेसनल भनेर भनिन्छ। तपाईँको जे छ त्यही तपाईँले राम्रो म्यानरमा चाहिँ डिस्प्ले गर्नुभएको छ भने त्यसलाई प्रोफेसनलिजम भनेर बुझ्न सक्नुहुन्छ होइन। सो प्रोफेसनलिजम भनेको के हो भन्दाखेरि तपाईँको क्यारेक्टरिस्टिक्स कस्तो छ त्यसलाई चाहिँ राम्रो क्यारेक्टरिस्टिक्सहरूलाई डिस्प्ले गर्नेलाई नै प्रोफेसनलिजम भनेर हामीले बुझ्न सक्छौँ। हामीले प्रोफेसनलिजम भनेको त बुझिसक्यौँ। अब प्रोफेसनलिजममा मेन की इलिमेन्ट अथवा क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ त्यसको बारेमा चाहिँ अब हामी डिस्कस गर्नेछौँ। सुरुमा भनेको क्लियर एन्ड कन्साइज ल्याङ्ग्वेज। तपाईँहरूले चाहिँ आफ्नो ल्याङ्ग्वेज क्लियर सिम्पल युज गर्नुपर्छ। तपाईँले अब आफ्नो ल्याङ्ग्वेज आफूले बोल्दाखेरि ल्याङ्ग्वेजहरूमा जार्गन युज गर्नुभयो, एक्रोनिम्स युज गर्नुभयो, टेक्निकल टर्महरू, डिफिकल्ट टेक्निकल टर्महरू युज गर्नुभयो जसले चाहिँ रिसिभरले डिकोड गर्न नै गाह्रो हुन्छ भने त्यो क्लियर ल्याङ्ग्वेज हुँदैन। त्यही भएर प्रोफेसनलिजममा क्लियर र कन्साइज ल्याङ्ग्वेज हुनुपर्छ। अर्को भनेको एप्रोप्रिएट टोन र स्टाइल पनि हुनुपर्छ। एप्रोप्रिएट टोन भनेको तपाईँले राम्रो डिस्प्ले गर्नु, राम्रो ल्याङ्ग्वेजमा अथवा राम्रो टोनमा डिस्प्ले गर्नुपर्छ। अब जस्तै मैले सिम्पल बोलिरहेको छु नि त, सरल भाषामा बोलिरहेको छु। अब यहाँ मैले अचानक साउन्डहरू नै डिफ्रेन्ट बनाउन थालेँ भने यो एप्रोप्रिएट टोन हुँदैन नि त। त्यही भएर तपाईँले एप्रोप्रिएट टोन पनि युज गर्नु पऱ्यो, एप्रोप्रिएट स्टाइल पनि युज गर्नुपर्छ। अर्को भनेको प्रोफेसनल फर्मेटिङ। प्रोफेसनल फर्मेटिङ भनेको के हो? प्रोफेसनलहरूले जसरी राम्ररी बोल्छन् त्यसलाई चाहिँ प्रोफेसनल फर्मेटिङ भन्न सकिन्छ। अब यसमा चाहिँ ओरल्ली भन्दा पनि रिटर्नमा चाहिँ प्रोफेसनल फर्मेटिङ बढी लागु हुन्छ। प्रोफेसनल फर्मेटिङहरू तपाईँको इमेल, रिपोर्ट्स, डकुमेन्टहरूमा चाहिँ राम्रो देख्न, राम्रो फर्मेटमा चाहिँ लेख्नुभयो भने त्यो प्रोफेसनल देखिन्छ होइन। अब मैले हिजो इक्जाम्पल दिइसकेँ तपाईँलाई प्रोफेसनलिजम भनेर, त्यसमा कति ठाउँमा आइसकेको छ प्रोफेसनलिजममा। फर्मल राइटिङमा पनि प्रोफेसनलिजम हुन्छ, फर्मल देखिनुमा पनि होइन, फर्मल ल्याङ्ग्वेजमा पनि, सबैमा भनेको प्रोफेसनलिजम हुन्छ। अब जस्तै तपाईँले रिटर्न कम्युनिकेसन गर्दाखेरि प्रपर ग्रामर, स्पेलिङ, पन्चुएसनहरू राम्रोसँग लेख्नुभयो भने त्यसलाई प्रोफेसनल फर्मेटिङ भनेर हामीले बुझ्न सक्छौँ। अर्को क्यारेक्टरिस्टिक्स अथवा इलिमेन्ट भनेको हाम्रो एक्टिभ लिसनिङ पनि हुन्छ। एक्टिभ लिसनिङ भनेको ध्यान दिएर सुन्ने। अब मैले तपाईँहरूलाई इन्फर्मेसन प्रोभाइड गरिरहेको छु होइन। फर इक्जाम्पल अहिले हामी भर्चुअलको ठाउँमा हामी फिजिकल क्लास गराइरहेको छौँ रे होइन। मैले चाहिँ तपाईँहरूलाई पढाइरहेको छु र तपाईँहरूले चाहिँ क्लासमा हल्ला गरेर बस्नु भएको छ, त्यो भनेको प्रोफेसनलिजम हुँदैन त्यसमा। त्यही भएर एक्टिभ लिसनिङ पनि हुनु पऱ्यो। अर्को भनेको रेस्पेक्टफुल बिहेभियर। अब रेस्पेक्टफुल भनेको के हो भनेको तपाईँहरूले रेस्पेक्ट देखाउने। रेस्पेक्ट देखाउनको लागि चाहिँ तपाईँहरूले होइन अफेन्सिभ ल्याङ्ग्वेज युज गर्नु भएन, पर्सनल एट्याक थ्रेटहरू युज गर्नु भएन। सो यिनीहरू तपाईँले अभोइड गर्नुभयो भने त्यहाँ चाहिँ रेस्पेक्टफुल बिहेभियर चाहिँ हुन जान्छ। र अरू पनि धेरै पनि अरू पोइन्टहरू रहेका छन्, जस्तै कन्फ्लिक्ट रिजोल्युसन होइन, अनि अर्को भनेको फर्मल साइन अफहरू पनि रहेको हुन्छ। यिनीहरू सबै भनेको तपाईँको इलिमेन्ट्स अफ प्रोफेसनलिजमहरू रहेका हुन्छन् बिजनेस कम्युनिकेसनमा चाहिँ। सो हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ र लास्टमा चाहिँ हाम्रो important question exam point of भ्यूबाट के हुनसक्छ भन्दाखेरि intercultural sensitivities. So describe about the intercultural sensitivities भनेर पनि हामीलाई क्वेसनमा चाहिँ एक्जाममा चाहिँ क्वेसन सोध्न सक्छ। सो इन्टरकल्चरल सेन्सिटिभिटिज भनेको के हो भनेर चाहिँ यसलाई चाहिँ हामीले cultural sensitivity or cultural awareness भनेर पनि बुझ्न सक्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको एउटा एबिलिटी हो to recognize, respect and appreciate the differences in value, beliefs, customs, communication styles and behavior among people. मान्छेहरूको बिचमा भएको यस डिफ्रेन्सेसहरू के केमा भन्दाखेरि भ्यालुज, बिलिफ्स, कस्टम्स, कम्युनिकेसन स्टाइल्समा भएको डिफ्रेन्सहरूलाई चाहिँ रेकग्नाइज गर्ने, त्यसलाई रेस्पेक्ट गर्ने र त्यसलाई एप्रिसिएट गर्ने कुरोलाई नै हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि cultural sensitivity or cultural awareness यानि कि इन्टरकल्चरल सेन्सिटिभिटी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ।
अब तपाईँहरूको मनमा चाहिँ के आउन सक्छ भन्दाखेरि इन्टरकल्चरल सेन्सिटिभिटी चाहिँ नेपालमा चाहिँ कसरी हुन्छ भनेर तपाईँले सोच्नु होला, सबै नेपाली नै हो भनेर सोच्नु होला। तर होइन, अहिले चाहिँ के छ भन्दाखेरि ग्लोबलाइजेसनको फेज चलिरहेको छ। तपाईँहरूले ग्लोबलाइजेसन भनेको त सायद बुझिसक्नु भएको होला होइन। जस्तै नेपालको मान्छेहरू कुनै देशमा जान्छन्, युएसए, जापान, कोरिया होइन, अस्ट्रेलियाहरू जान्छन् र त्यहाँ गएर चाहिँ काम गर्ने गर्छन् र त्यहाँका मान्छेहरू पनि अब नेपालमा त आएर काम गर्दा गर्दा होला नि होइन, कोही कोही, सबैजना नभए, धेरैजना नभए पनि। अनि यहाँ के हुन्छ भन्दाखेरि काम गर्ने इन्भाइरोमेन्टमा कल्चरल डिफ्रेन्सहरू आउन सक्छ। सो कल्चरल डिफ्रेन्स भनेको के हो? अब जस्तै म नेपाली छु अनि अरू म कुनै फरेन कन्ट्रीमा गयो भने त्यहाँ इन्डियन होला होइन, चाइनिज होला, अमेरिकन होला, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरल मान्छेहरू हुन्छन् नि त। हो, त्यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कल्चरल डिफ्रेन्सहरू आउन सक्छ। सो यो कल्चरल डिफ्रेन्स आइसकेपछि हामीले यो डिफ्रेन्सेसहरूसँग चाहिँ अवेर हुनुपर्छ। सो इन्टरकल्चरल सेन्सिटिभिटीको की एस्पेक्टहरू चाहिँ के के हुन्छ भन्दाखेरि एउटा भनेको रेस्पेक्ट फर डाइभर्सिटी, अरूको डाइभर्सिटीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। हामीले चाहिँ त्यो अरूको डाइभर्सिटीमा चाहिँ जज गर्नु हुँदैन होइन, एभोइड जज गर्नु, जजमेन्ट चाहिँ एभोइड गर्नुपर्छ। आफ्नो कल्चर अरूको भन्दा सुपेरियर हो, त्यही भएर यसलाई चाहिँ मैले रेस्पेक्ट गर्नु हुँदैन भनेर चाहिँ हेलाहरू चाहिँ गर्नु हुँदैन भनेर रेस्पेक्ट फर डाइभर्सिटीमा चाहिँ हामीले लेख्न सक्छौँ। अर्को भनेको empathy and understanding. Empathy and अन्डरस्ट्यान्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि putting yourself in other shoes भनेर चाहिँ तपाईँले सुन्नुभएको होला होइन। अब अरूको कल्चरहरूमा चाहिँ के कस्तो पर्सपेक्टिभहरू छ, च्यालेन्जेसहरू छ, एक्सपिरियन्सहरू के के छ, त्यसलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ र हामीमा भएको कल्चरल डिफ्रेन्सहरूलाई चाहिँ हामीले रेकग्नाइज गरेर त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अर्को की एलिमेन्ट भनेको चाहिँ इफेक्टिभ कम्युनिकेसन हुनुपर्छ र नेक्स्ट भनेको हाम्रो cultural sensitivity in behavior, conflict resolution, appreciation for differences। हाम्रो दुईवटा कल्चरहरूको डिफ्रेन्सहरूमा चाहिँ एप्रिसिएट गर्नुपर्छ होइन, कल्चरल कम्पिटेन्स पनि हुनुपर्छ। सो यिनीहरू सबै भनेको इन्टरकल्चरल सेन्सिटिभिटिजहरूका की इलिमेन्ट अथवा की एस्पेक्टहरू चाहिँ रहेका छन्। सो होप आजको भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ इन्फर्मेटिभ र युजफुल पनि भयो होला र कस्तो लागेको छ आजको भिडियो कमेन्ट सेक्सनमा अवश्य नै प्रतिक्रिया चाहिँ दिनुहोला। सो तपाईँहरूले चाहिँ हाम्रो प्रिभियस भिडियो पनि हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा यो पार्ट 1 र पार्ट 2मा चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिस्कस गरेका छौँ। यसमा पनि इम्पोर्टेन्टै छ, नआउन सक्ने त होइन, सबै इम्पोर्टेन्टै मैले डिस्कस गरिरहेको छु यस सिरिजमा। सो आजको लागि चाहिँ भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। सबैजनालाई एक्जामको लागि बेस्ट अफ लक भन्न चाहन्छु।